नेप्सेमा ट्रेडिङ गर्ने ट्रेडर्सहरू महिनौ लगाएर इन्डिकेटर सिक्छन्, RSI, Bollinger Band, MACD, moving average। तर यो सब सिकेर ट्रेडिङ गर्दाखेरि पनि they still lose money। Indicators बारे नलेज हुँदा हुँदै पनि लास्टमा ट्रेड गर्ने बेलामा चाहिँ गेस नै गर्ने अवस्था आउँछ, किनभने एउटा इन्डिकेटरले बाई गर्ने भनेर सिग्नल दिँदाखेरि अर्कोले सेल गर्ने भनेर दिन सक्छ र यो सब कन्फ्युजनको बिचमा you fail to do the right analysis। र ट्रेडिङ गर्नको लागि सबैभन्दा मोस्ट इम्पोर्टेन्ट स्किल नै हामी बिर्सिन्छौँ, जुन चाहिँ हो प्राइसलाई रिड गर्ने। रियल ट्रेडर्सले ट्रेड लिनको लागि कुनै इन्डिकेटर मात्र युज गरेर गेस गर्दैनन्। They read the story of the price, candles, swings and reactions। र आज हामी पनि त्यही सिक्न जाँदैछौँ, चार्टलाई रिड गर्ने बिना कुनै इन्डिकेटर, मार्केटको स्टोरीलाई बुझ्ने, त्यो पनि प्योर प्राइस एक्सनको बेसिसमा, because this is how real traders do it and this is how you should be doing it। नमस्ते everyone, I am Supriya Sharma। I am a chartered accountant and a stock market trader। Price action भनेको सिम्पल टर्म्समा भन्नुपर्दाखेरि study of the movement of the price, त्यो पनि बिना कुनै इन्डिकेटर। र यो टेक्निकल एनालिसिसको मोस्ट इम्पोर्टेन्ट एस्पेक्ट नै हो। यसमा हामी फोकस गर्छौँ candles, market structures, trend, support, resistance and sometimes volume। Price action study गर्दाखेरि चाहिँ हामीले चार्टमा हेरेर के क्वेसन गर्नुपर्छ आफूलाई भनेदेखि, what price is trying to show you, price चाहिँ कता जान खोजिरहेको छ। किनभनेदेखि प्राइसको रियल इन्टेन्सन्स नबुझिकन तपाईँले इन्डिकेटर लगाउनुहुन्छ भनेदेखि प्राइसले देखाउन खोजिरहेको स्टोरी तपाईँले मिस गर्नुहुन्छ। चार्टमा हेरेर प्राइस एक्सन बुझ्नको लागि there are few things that you need to learn first। यो सब चिजहरू वान बाई वान हामी पहिला सिक्छौँ र सिकेको सबै चिजलाई अप्लाई गरेर एउटा स्टकको चार्टमा हामी प्राइस एक्सनलाई एज अ होल रिड गर्न ट्राई गर्छौँ। त्यसको लागि सबैभन्दा फर्स्टमा तपाईँले चार्ट खोल्नु पर्यो।
चार्टको लागि चाहिँ तपाईँ आफ्नो ब्राउजरमा nepsealpha.com मा जानुभयो भनेदेखि यहाँनिर टपमा तपाईँले एल्फा चार्ट्स भन्ने अप्सनमा क्लिक गर्नु पर्यो र त्यहाँ टेक्निकल एनालिसिस चार्टमा जानु पर्यो। यहाँबाट चाहिँ तपाईँले कुनै पनि स्टकको chart free of cost use गर्न पाउनुहुन्छ। तपाईँ यदि यो चार्ट युज गर्नको लागि नयाँ हुनुहुन्छ र यो चार्ट, यसको टुल्स, फिचर्सहरू चलाउन सिक्न चाहनुहुन्छ भनेदेखि माथिको भिडियोबाट सिक्न सक्नुहुन्छ।
अब सेकेन्ड स्टेप भनेको यदि तपाईँले यो चार्ट पहिलेदेखि युज गरिरहनु भएको छ टेक्निकल एनालिसिस गर्नलाई भनेदेखि त्यहाँ तपाईँले इन्डिकेटर्सहरू लगाउनु भएको होला, जस्तै RSI, moving average, MACD, अरू के के छन् तपाईँले लगाउनु भएको इन्डिकेटर्सहरू। त्यो सब इन्डिकेटर्सलाई अफ गर्नु पर्यो चार्टमा। मतलब हामीहरूले प्राइस एक्सन रिड गर्नको लागि क्लिन चार्ट युज गर्छौँ।
जब तपाईँले यो चार्ट खोल्नुहुन्छ, बाई डिफल्ट भोल्युम इन्डिकेटर चाहिँ यहाँ आइरहेको हुन्छ र यदि तपाईँले अरू पनि इन्डिकेटर्सहरू युज गर्ने गर्नुभएको छ, जस्तै यहाँ मुभिङ एभरेज देखिरहेको छ चार्टमा, RSI देखिरहेको छ भनेदेखि यो सब इन्डिकेटर्सलाई चाहिँ हामीहरूले अफ गर्नु पर्यो। सो यो सब इन्डिकेटर्सहरूलाई यहाँ चार्टबाट रिमुभ गरेर चार्टलाई चाहिँ क्लिन बनाउनु पर्यो।
अब प्राइस एक्सन रिड गर्नको लागि अर्को बुझ्नुपर्ने कन्सेप्ट भनेको मार्केट स्ट्रक्चर हो। तपाईँहरूले मार्केट स्ट्रक्चर आइडेन्टिफाई गर्न सिक्नुपर्छ। हामीहरू अप ट्रेन्डमा छौँ कि डाउन ट्रेन्डमा छौँ कि साइडवेजमा छौँ कि। जस्तै अप ट्रेन्डमा हायर हाई र हायर लोहरू बनिरहेको हुन्छ, डाउन ट्रेन्डमा लोवर लो र लोवर हाईहरू बनिरहेको हुन्छ, साइडवेज गइरहेको छ भनेदेखि इक्वेल हाई इक्वेल लो बन्न सक्छ। त्यही भएर कुन फेजमा छौँ त हामी मार्केटको, त्यो आइडेन्टिफाई गर्नुपर्ने हुन्छ, किनभने मार्केटको फेजलाई आइडेन्टिफाई गरेर हामी त्यही फ्लोमा ट्रेडिङ गर्ने हो।
मार्केट स्ट्रक्चर आइडेन्टिफाई गर्नको लागि यो नबिलको चार्ट मैले खोलेको छु अहिले। यसमा तपाईँहरू हेर्नुहोस्, यहाँनिर एउटा हाई थियो र एउटा लो थियो। त्यसपछि के बन्यो? लोवर हाई बन्यो। लोवर हाईले पहिलाको लोलाई ब्रेक गरेर लोवर लो बनायो, फेरि अर्को लोवर हाई बन्यो, त्यसले पहिलाको लोलाई ब्रेक गरेर फेरि लोवर लो बनायो। यसरी प्राइसले कन्टिन्युसली लोवर हाई र लोवर लो बनाइरहेको बेलामा चाहिँ हामीहरू डाउन ट्रेन्डमा हुन्छौँ। लोवर हाई भनेको कस्तो भन्दाखेरि पहिलाको जुन हाई छ त्योभन्दा तल बनेको हाईलाई हामी लोवर हाई भन्छौँ। त्यसै गरी लोवर लो भनेको पहिलाको जुन लो छ त्योभन्दा तल बनेको लोलाई चाहिँ हामी लोवर लो भन्छौँ। यसरी प्राइसले कन्टिन्युसली एकपछि अर्को lower high, lower low, lower high, lower low भन्दै तलको डाइरेक्सनमा मुभ भइरहेको छ भनेदेखि त्यस्तो टाइमलाई हामी डाउन ट्रेन्ड भन्छौँ। र डाउन ट्रेन्डमा हामी यो एउटा लोवर हाई छ र यो लोवर लो छ, यसको बीचमा अहिले चार्ट मुभ भइरहेको छ। सो यसरी चाहिँ हामीहरूले मार्केट स्ट्रक्चर आइडेन्टिफाई गर्न सक्छौँ। Let's move to next chart। So यो चार्टमा तपाईँ आइडेन्टिफाई गर्नुहोस् मार्केट स्ट्रक्चर। यहाँनिर एउटा हाई थियो र एउटा लो थियो। त्यसपछि यो जुन पहिलाको हाई छ यो हाईलाई ब्रेक गरेर यहाँनिर चाहिँ हायर हाई बन्यो। सो जब पनि पहिलाको हाई ब्रेक हुन्छ त्यसपछि बनेको हाईलाई चाहिँ हामी हायर हाई भन्छौँ र यहाँ बन्यो हायर लो। हायर लो भनेको पहिलाको लो पोइन्ट हाम्रो कहाँनिर थियो? पहिलाको लो पोइन्ट यहाँ थियो। यो लो भन्दा तल जान सकेन लो आउँदाखेरि र यो पोइन्टबाट नै मार्केट फेरि माथितिर जान खोज्यो भनेपछि यो लोलाई चाहिँ हामी हायर लो भन्छौँ। अब जुन पहिलाको स्ट्रक्चर थियो हायर हाई, यो स्ट्रक्चर यहाँनिर ब्रेक भयो। सो प्राइसले के गर्यो? नयाँ हायर हाई बनायो र अहिले हामी यो फेजमा छौँ। अहिले चलिरहेको छ अप ट्रेन्ड, किनभने प्राइसले Continuously higher high, higher low, higher high, higher low बनाइरहेको छ, पहिलाको हाईहरूलाई ब्रेक गरिरहेको छ र लो भन्दा तल जान सकिरहेको छैन। So we are in clear up trend. Okay, यो चार्टमा के भइरहेको छ तपाईँहरू आफै ट्राई गर्नुहोस् आइडेन्टिफाई गर्नको लागि। पहिला सुरु मार्क गर्नुहोस् कहाँनिर हाई कहाँनिर लो बनेको छ र हायर हाई र हायर लो कहाँनिर बनिरहेको छ। जस्तै यहाँनिर एउटा हाई थियो, त्यसपछि के बन्यो हायर लो बन्यो, किनभने यो तलको जुन लो छ योभन्दा माथि बनेको लो भयो। अब यो हाई यहाँनिर ब्रेक भयो, यो हाई ब्रेक भएपछि हामीहरूले पायौँ हायर हाई, त्यसपछि हायर लो। अब यो हाई फेरि ब्रेक भयो, so again we got a new higher high and then a higher low. So higher high र हायर लोहरू बन्दाखेरि हामीहरू अप ट्रेन्डमा थियौँ। अब के भयो यहाँनिर यो जुन हायर लो थियो यसले यो पहिलाको स्ट्रक्चर ब्रेक गर्न सकेन। अप ट्रेन्ड कन्टिन्यू हुनको लागि त यहाँभन्दा माथि ब्रेक हुनु पर्थ्यो नि, नयाँ हायर हाई बन्नु पर्थ्यो, तर यहाँ नयाँ हायर हाई बनेन, लोवर हाई बन्यो। तर यदि लोवर हाई बन्दैमा अब डाउन ट्रेन्ड सुरु भयो भनेर चाहिँ भन्नु मिल्दैन। डाउन ट्रेन्ड भन्नको लागि चाहिँ यो पहिलाको जुन लो छ त्यसलाई प्राइसले ब्रेक गर्नुपर्छ। र यहाँनिर हामी देख्न सक्छौँ यो पोइन्टमा यो पहिलाको जुन हायर लो बनिरहेको थियो त्यसलाई प्राइसले ब्रेक गरेर यहाँनिर लोवर लो बनायो। सो अप ट्रेन्डमा थियौँ हामी, एउटा लोवर हाई र लोवर लो देखिसकेपछि मार्केट स्ट्रक्चर चाहिँ यहाँनिर सिफ्ट भएको छ from up trend to start of down trend. अब यो चार्टमा हेर्नुहोस् तपाईँ, हामीहरू मार्केट स्ट्रक्चर कुन फेजमा छौँ जस्तो लाग्छ त? हायर हाई र हायर लोहरू आइडेन्टिफाई गरौँ है। यहाँ एउटा लो छ, यहाँ हाई छ, प्राइसले लोवर लो बनाउन सकेन। अब माथि फेरि पहिलाको हाई ब्रेक गर्न पनि सकेको छैन यो हाई। भनेपछि के भइरहेको छ, यो दुईटा पोइन्टको बिचमा चाहिँ मार्केट यहीँनिर रेन्ज गरिरहेको छ। यसलाई चाहिँ हामी रेन्ज मार्केट भन्छौँ, किनभने यहाँ हामीहरूले अप ट्रेन्ड अथवा डाउन ट्रेन्ड कुनै पनि आइडेन्टिफाई गर्न सकेनौँ। मार्केट चाहिँ एउटा हाई र लोको बिचमा नै रेन्ज गरिरहेको छ, साइडवेज गइरहेको छ। सो यसलाई हामी साइडवेज मार्केट पनि भन्न सक्छौँ।
तपाईँहरूले मार्केट स्ट्रक्चर आइडेन्टिफाई गर्न त सिकिहाल्नुभयो। अब next important thing that you need to mark on your chart, चार्टमा draw गर्नुपर्ने, आइडेन्टिफाई गर्नुपर्ने अर्को चिज भनेको चाहिँ सपोर्ट र रेजिस्टेन्स हो। सपोर्ट र रेजिस्टेन्स भनेको चाहिँ चार्टमा पास्टमा बनेको यस्तो एरिया, यस्तो जोन जहाँ चाहिँ प्राइस मल्टिपल टाइम्स बाउन्स गरेको छ, त्यो एरियाबाट रिजेक्ट भएको छ। सपोर्ट र रेजिस्टेन्स पनि एउटा की एरिया हो चार्टमा हेर्नको लागि, किनभनेदेखि बायर सेलर्सहरू कता इन भए भनेर बुझ्न सक्छौँ हामीले सपोर्ट र रेजिस्टेन्स लेभलबाट।
सपोर्ट र रेजिस्टेन्स लेभल आइडेन्टिफाई गर्नको लागि चाहिँ चार्ट खोल्नु पर्यो र चार्टमा लेफ्टतिर हेर्नु पर्यो। यस्तो एरिया पत्ता लगाउनु पर्यो जहाँ चाहिँ प्राइस हरेकचोटि ठोकिँदाखेरि बाउन्स गरेको छ र त्योभन्दा तल जान सकेको छैन। सो यो चार्टमा क्लियरली तपाईँले देख्नुहुन्छ यो एउटा यस्तो लेभल छ जुनमा चाहिँ प्राइसले मल्टिपल टाइम बाउन्स गरेको छ यतादेखि नै, यो पुल ब्याकदेखि नै। सो यो अराउन्ड 600 को जुन लेभल छ यसलाई चाहिँ हामी सपोर्ट लेभल भन्न सक्छौँ, किनभने यहाँ 1 2 3 4 5 5 टाइम्स चाहिँ प्राइसले बाउन्स गरेको छ। सो सपोर्ट रेजिस्टेन्स आइडेन्टिफाई गर्नको लागि क्वाइट इजी छ। एउटा मिस्टेक चाहिँ के अभोइड गर्नु पर्यो भनेदेखि सपोर्ट रेजिस्टेन्स ड्र गर्दाखेरि चाहिँ एउटा एरिया यसरी जोन नै बनाउनु पर्यो, सिङ्गल लाइन युज गरेर। यसरी सिङ्गल लाइन युज गरेर चाहिँ सपोर्ट रेजिस्टेन्स नबनाउनु होला। त्यसै गरी यो चार्टमा हेर्नुहोस्, रेजिस्टेन्स लेभल आइडेन्टिफाई गर्नुहोस्। रेजिस्टेन्स लेभल कहाँ छ? रेजिस्टेन्स लेभल भनेको माथितिरको एरिया जुनमा चाहिँ प्राइसले धेरैचोटि बाउन्स गरेको छ र त्यहाँबाट तल फर्केको छ, त्यस्तो एरिया पत्ता लगाउनु पर्यो यहाँ। अब क्लियरली देख्न सकिन्छ कि यो जुन लेभल छ यहाँनिर प्राइसले 1 2 3 टाइम्स बाउन्स गरेको छ। So this is a clear cut resistance level. त्यसै यो चार्टमा सपोर्ट लेभल आइडेन्टिफाई गर्नु पर्यो भनेदेखि पनि हामी गर्न सक्छौँ। यहाँनिर सपोर्ट लेभल छ किनभने प्राइसले धेरैचोटि यहाँ बाउन्स दिइरहेको छ र यो लेभलभन्दा तल गएको छैन। अब अर्को चार्टमा चाहिँ तपाईँ आफै ट्राई गर्नु सपोर्ट र रेजिस्टेन्स लेभल पत्ता लगाउनको लागि। अब यो सपोर्ट रेजिस्टेन्स लेभल आइडेन्टिफाई गर्नको लागि चाहिँ इजी नै छ। यो छ यहाँ रेजिस्टेन्स लेभल। त्यसै गरी सपोर्ट लेभल कहाँ छ? सपोर्ट लेभल यहाँनिर छ। अहिले पनि यही सपोर्ट लेभलमा आएको छ प्राइस। सो यसरी चाहिँ हामीहरूले चार्टमा सपोर्ट लेभल र रेजिस्टेन्स लेभलहरू आइडेन्टिफाई गर्न सक्छौँ।
अब तपाईहरुलाई सपोर्ट रेजिस्टेन्सको पनि आइडिया भयो कहाँनिर बनाउने, चार्टमा कसरी युज गर्ने भनेर। अब नेक्स्ट थिङ हामी सिक्न जाँदैछौँ क्यान्डल्स बिहेभियर, र यो सिकिसकेपछि चाहिँ हामी यो सबैलाई एउटै चार्टमा अप्लाई गरेर हेर्छौँ लास्टमा है। क्यान्डल बिहेभियर भनेको चाहिँ एउटा क्यान्डलले अथवा ग्रुप अफ क्यान्डल्सले हामीहरूलाई के देखाउन खोजिरहेको छ त्यो बुझ्ने हो। अघि हामीले जुन सपोर्ट रेजिस्टेन्स सिक्यौँ त्यस्तो इम्पोर्टेन्ट जोन्समा चाहिँ हामीहरूले क्यान्डलको बिहेभियर हेर्नु पर्यो। क्यान्डलको बिहेभियर मतलब क्यान्डलले विक बनाइरहेको छ कि, त्यहाँनिर रिजेक्सन दिइरहेको छ कि, ब्रेकआउट दिइरहेको छ कि, फल्स ब्रेकआउट दिइरहेको छ कि, अथवा ब्रेकआउट एन्ड रिटेस्ट गरिरहेको छ कि, अथवा क्यान्डल्सहरूले कुनै प्याटर्न देखाउन खोजिरहेको छ कि, मल्टिपल क्यान्डलस्टिक प्याटर्न्सहरू पनि हुन्छन्, ती सबै कुराहरू बुझ्नु पर्यो।
जब चार्टमा हामी हेर्छौँ हामीहरू यहाँ धेरै खाले क्यान्डल्सहरू देख्छौँ। हरेक क्यान्डलको एउटा एउटा बिहेभियर हुन्छ। यो क्यान्डल यहाँ बनिरहेको छ, यसको केही बिहेभियर छ, यो क्यान्डल यहाँ बनिरहेको छ, केही बिहेभियर छ। तर ऱ्यान्डम ठाउँमा बनेको क्यान्डल्सको हामीहरूलाई त्यति मतलब हुँदैन, किनभने क्यान्डल त हरेक दिन बनिरहेको हुन्छ। तर जुन क्यान्डल चाहिँ हाम्रो की लेभलमा आएको छ त्यस्तो क्यान्डलमा चाहिँ ध्यान दिनु अलिकति इम्पोर्टेन्ट हुन्छ। जस्तै हामीहरूसित यहाँ एउटा यो रेजिस्टेन्स लेभल छ, योभन्दा अगाडिको पार्टमा हामीले रेजिस्टेन्स लेभल आइडेन्टिफाई गर्न सिक्यौँ। सो यो रेजिस्टेन्समा गर्दाखेरि अब क्यान्डलको बिहेभियर कस्तो छ, यो एरियामा क्यान्डलको बिहेभियर हेर्नु पर्यो हामीले। जब यो लेभलमा पुग्यो क्यान्डलले चाहिँ एउटा ठुलो विक बनाएको छ यहाँनिर। यो विकको मतलब चाहिँ यसले रेजिस्टेन्स लेभललाई रिजेक्ट गरेको छ, रेजिस्टेन्स भन्दा बाहिर क्लोज हुन सकेन र प्राइस यहाँसम्म माथिसम्म पुगे पनि त्यसपछि फेरि फर्केर भित्र नै क्लोज भयो र यहाँ रिजेक्ट भइसकेपछि प्राइस यहाँबाट तल गएको देख्न सकिन्छ। सो यसरी की लेभलमा चाहिँ हामीहरूले क्यान्डलको बिहेभियर चाहिँ अब्जर्भ गर्नुपर्ने हुन्छ। अब यो चार्टमा हेर्नुहोस् तपाईँ, यहाँनिर एउटा सपोर्ट लेभल छ जुनमा चाहिँ प्राइस तीनचोटि बाउन्स गरेको छ। अब यो सपोर्ट लेभलमा फेरि प्राइस आउँदाखेरि हामीहरूले चाहिँ यहाँनिर क्यान्डल्सको बिहेभियर अब्जर्भ गर्नुपर्ने हुन्छ। यो सपोर्ट लेभलमा प्राइस आउँदाखेरि प्राइसले यहाँ एकचोटि, दुईचोटि, तीनचोटि मल्टिपल टाइम्स यहाँनिर रिजेक्सन दिएको छ र यहाँनिर यो जुन लो थियो यहाँनिर यो लो भन्दा माथि बनेको छ लो, मतलब हायर लो बनाइरहेको छ। सो यसबाट पनि हामीहरूले चाहिँ आइडेन्टिफाई गर्न सक्छौँ कि सपोर्ट लेभलमा आएर मार्केट सिफ्ट हुन सक्ने हिन्ट चाहिँ हामीहरूले पाइरहेको छौँ। त्यसै गरी यो चार्टमा हेर्नुहोस्, यहाँनिर एउटा रेजिस्टेन्स लेभल छ, मतलब प्राइस एकचोटि, दुईचोटि, अझ यहाँ पनि ठुलो एउटा क्यान्डल्स बनेको रहेछ भनेपछि एकचोटि, दुईचोटि, तीनचोटि यो जोनमा चाहिँ रिजेक्ट भएको छ यो रेजिस्टेन्स लेभलमा। यो रेजिस्टेन्स लेभलमा अब यहाँनिर फेरि प्राइस आउँदाखेरि हामीहरूले क्यान्डलको बिहेभियर आइडेन्टिफाई गर्न ट्राई गर्छौँ। हामीहरूले देख्न सक्छौँ यहाँ जब यो रेजिस्टेन्स लेभलमा टच भयो एउटा ठुलो विक बनायो प्राइसले, सो यहाँनिर रिजेक्ट भयो प्राइस। त्यसपछि यहाँनिर इन्गल्फिङ क्यान्डल स्टिक प्याटर्न देख्न सक्छौँ हामीहरूले। अब क्यान्डल बिहेभियर हेर्नलाई एउटा मात्रै क्यान्डलले के गर्यो भनेर हेर्नु जरुरी छैन, अलग अलग खाले प्याटर्न्सहरू पनि हामीहरूले हेर्न सक्छौँ। यदि तपाईँ इन्गल्फिङ क्यान्डल स्टिक प्याटर्नको बारेमा डिटेलमा अझै जान्न चाहनुहुन्छ भनेदेखि मैले पहिलाको भिडियोको लिङ्क माथि राखिदिन्छु, तपाईँ त्यहाँबाट सिक्न सक्नुहुन्छ। यसरी की जोनमा चाहिँ हामीहरूले अलग अलग खाले क्यान्डल स्टिक बिहेभियरहरू आइडेन्टिफाई गर्न सक्छौँ। त्यसको लागि क्यान्डल स्टिक प्याटर्न पनि युज गर्न सक्छौँ। तपाईँ क्यान्डल स्टिक प्याटर्नको पनि डिटेल भिडियो हेर्न सक्नुहुन्छ। मैले टप 5 क्यान्डल स्टिक प्याटर्नको भिडियो पनि बनाएको छु, you can check it out.
Price action ट्रेडिङमा धेरैवटा एलिमेन्ट्सहरू छन्, त्यो मध्ये तीनवटा आज हामीले सिक्यौँ, market structure, support and resistance, त्यसपछि क्यान्डल्सको बिहेभियर। क्यान्डल्सको बिहेभियरमा पनि अलग अलग क्यान्डल स्टिक प्याटर्नहरू हुन सक्छ, जस्तै इन्गल्फिङ क्यान्डल स्टिक प्याटर्न भयो, ह्यामर क्यान्डल भयो, सुटिङ स्टार क्यान्डल भयो र सपोर्ट र रेजिस्टेन्स पनि लोवर टाइम फ्रेममा बनिरहेको हुन सक्छ, हायर टाइम फ्रेममा बनिरहेको हुन सक्छ।
So let's do everything step by step in this chart. सबैभन्दा पहिला हामीहरू मार्केट स्ट्रक्चर आइडेन्टिफाई गर्छौँ। This is the low and this is the high. त्यसपछि यहाँ बनेको छ हायर लो र हायर हाई, र यो हायर हायरले पहिलाको हाई जुन थियो त्यो हाईलाई ब्रेक गरेको छ। So we have a new higher high. त्यसपछि यहाँनिर छ हायर लो। सो क्लियरली हामीहरूले देख्न सक्छौँ we are in an up trend. So market structure clear भयो यो चार्टमा। त्यसपछि अहिले यो एरियामा हामीहरूले फोकस गर्दाखेरि अब हामीले सपोर्ट र रेजिस्टेन्स आइडेन्टिफाई गर्ने स्टेपमा पुग्यौँ। हामीहरूले देख्न सक्छौँ यहाँनिर एउटा रेजिस्टेन्स लेभल छ जुनमा चाहिँ प्राइसले दुईचोटि बाउन्स दिएको छ, दुईचोटि मात्र होइन यहाँ मल्टिपल टाइम्स रियाक्सन भएको देखिन्छ यो जोनमा। So next in step 3 what we are going to do is क्यान्डलको behaviour हेर्नु पर्यो रेजिस्टेन्स लेभलमा। जब प्राइस चाहिँ यो रेजिस्टेन्स लेभलमा आउँछ, रेजिस्टेन्स लेभलमा प्राइस आउँदाखेरि हामीहरूले यहाँ देख्न सक्छौँ दुई दिनसम्म स्लाइट रिजेक्सन जस्तो देखाए पनि थर्ड डेमा चाहिँ प्राइसले क्लियरली यो रेजिस्टेन्स लेभललाई ब्रेक गरेको छ र त्यसपछि प्राइस यो रेजिस्टेन्स लेभल भन्दा बाहिर नै छ। यो जुन हाई थियो हाम्रो मार्केट स्ट्रक्चरको हायर हाई र हायर लो, यो हायर लोले नयाँ हायर हाई बनाएको छ यहाँनिर। So clear cut up trend continue भएको यो क्यान्डल्सहरूले हामीलाई देखायो। अब म 1 आवर चार्टमा जाँदैछु। 1 आवरमा के भइरहेको छ हामी हेर्दैछौँ। यसले यहाँनिर ब्रेकआउट पछि रिटेस्ट गर्यो, यहाँनिर ब्रेक गरिसकेपछि फेरि यही रेजिस्टेन्स लेभलमा चाहिँ मल्टिपल टाइम्स प्राइसले टेस्ट गर्यो तर फेल भयो, रिजेक्ट भयो। यति मात्र भएर हामीहरू एन्ट्री गर्दैनौँ। तपाईँले यदि मेरो पुरानो भिडियोहरू हेर्नु भएको छ फल्स ब्रेकआउटसँग रिलेटेड अथवा मल्टिपल टाइम फ्रेमसँग रिलेटेड भनेदेखि त्यो भिडियोहरूमा मैले डिस्कस गरेको छु। हामीहरूलाई क्लियर कट ब्रेकआउट पछि रिटेस्ट, रिटेस्ट पछि ब्रेक अफ स्ट्रक्चर गर्नुपर्छ र यहाँनिर त्यो ब्रेक अफ स्ट्रक्चर हामीहरूले देख्न पाउँछौँ यो क्यान्डलमा, किनभने यो क्यान्डलले रिटेस्ट पछि फर्स्ट टाइम पहिलाको यो जुन सानो हाई छ यो हाईलाई ब्रेक गर्यो र यो ब्रेकआउट भइसकेपछि चाहिँ इमिडिएटली नेक्स्ट क्यान्डलमा हामीहरू ट्रेड एन्टर गर्न सक्छौँ र एन्टर गरेपछि स्टप लस मैले राखेँ यहाँ लोहरू भन्दा तल। मार्केट चाहिँ 15% भन्दा पनि बढी ग्रो भएको छ, but for the sake of teaching म चाहिँ 1.5 रिस्क रिवार्डमा चाहिँ यो पोजिसन टुल राख्दैछु। धेरैजनाले चाहिँ यो पोजिसन टुल कसरी लिएर आउने चार्टमा भनेर पनि सोधिरहनु भएको हुन्छ। पोजिसन टुलको लागि चाहिँ तपाईँ चार्टमा यो लेफ्ट साइडतिर जुन टुल्सहरू देखिरहनु भएको छ त्यहाँ यो लङ पोजिसन, सर्ट पोजिसन भनेर यहाँ टुल्सहरू छ। यो टुल्स तपाईँहरूले युज गर्न सक्नुहुन्छ। सर्ट पोजिसन युज हुँदैन किनभने हामीहरू सर्ट गर्न सक्दैनौँ, तर लङ पोजिसन बाई गर्ने बेलामा युज गर्यो भनेदेखि यो एकदमै हेल्पफुल टुल छ आफ्नो ट्रेडलाई र रिस्कलाई म्यानेज गर्नको लागि, स्टप लस टार्गेटहरू सेट गर्नको लागि। यसरी चाहिँ हामीहरूले मार्केट स्ट्रक्चर, सपोर्ट रेजिस्टेन्स, क्यान्डलस्टिकको बिहेभियर हेरेर ट्रेड इन्टर गर्न सक्छौँ solely based on price action. मैले कुनै पनि इन्डिकेटर युज गरेको छैन यहाँ, सिम्पली यहाँ भएको दुई चारवटा टुल्सहरू मात्र युज गरेर प्राइस र त्यसको बिहेभियरलाई मात्र रिड गरेर मैले ट्रेड एन्टर गरेर देखाएँ तपाईँहरूलाई। त्यसपछि फर्दर यो चार्टलाई अझै एनालाइज गर्दाखेरि डेली चार्टमा जाउँ हामी। प्राइसले चाहिँ यो रेजिस्टेन्स लेभल भन्दा तल ब्रेक गर्यो। कतिजना ट्रेडर्सहरूले चाहिँ यस्तो ब्रेकआउट देखेपछि ल प्राइस तल झर्यो भनेर आफ्नो होल्ड गरेको स्टकहरू सेल गर्नुहुन्छ, तर this is not a real breakout, this is a false breakout। False ब्रेकआउटको बारेमा डिटेलमा जान्न चाहनुहुन्छ भनेदेखि मैले पहिलाको भिडियोमा डिस्कस गरेको छु, तपाईँ त्यो भिडियो हेर्न सक्नुहुन्छ कसरी फल्स ब्रेकआउट हुन्छ, कसरी बिग प्लेयर्सहरूले रिटेल ट्रेडर्सहरूलाई ट्र्याप गर्छन् मार्केटमा भनेर। अब यहाँनिर यो फल्स ब्रेकआउट भइसकेपछि everyone try to sell in this point र 1 आवर चार्टमा यदि तपाईँ गएर हेर्नुहुन्छ भनेदेखि यो ब्रेक भइरहेको बेलामा यसले यहाँनिर रिटेस्ट गर्यो, रिजेक्ट गर्यो, इन्गल्फिङ क्यान्डल स्टिक प्याटर्न्सहरू बनायो र यो जुन पहिलाको हाई छ यो हाईलाई ब्रेक गर्यो। सो यस्तो ब्रेकआउट भइसकेपछि we can take entry in this immediate next candle र यदि यो पहिलाको लो भन्दा तल अथवा यही लो भन्दा तल पनि स्टप लस राखेर हामीहरूले ट्रेड एन्टर गर्यौँ भनेदेखि पनि त्यहाँबाट मार्केट धेरै माथि गएको छ and we could have got a good profit in this trade as well।
So यसरी चाहिँ हामीहरूले बिना कुनै indicator, just on the basis of structure, zone and reaction given by the candle price action हेर्न सक्छौँ चार्टमा। नर्मली जति पनि बिगिनर्सहरू छन् ट्रेडिङ गर्नको लागि, उनीहरूलाई के सिक्ने, के नसिक्ने, कुन युज गर्ने, कसरी रिड गर्ने भन्ने कुराहरू अलिक थाहा हुँदैन। So they try to over complicate things र चार्टलाई जति तपाईँ कम्प्लेक्स, जति कम्प्लिकेटेड बनाउनुहुन्छ त्यति पैसा लुज गर्ने चान्सेस बढ्छ। सकेसम्म चार्टलाई, आफ्नो एनालिसिसलाई सिम्पल बनाउनु पर्छ र त्यो सिम्प्लिसिटी भनेको प्राइस एक्सन रिड गर्न जान्यो भनेदेखि आउँछ। अब त्यसको मतलब इन्डिकेटर्स युजै गर्न नहुने भन्ने चाहिँ होइन। इन्डिकेटर्सलाई पनि प्राइस सँगसँगै एडिसनल कन्फर्मेसनको लागि हामीहरूले युज गर्न सक्छौँ, तर सोल्ली इन्डिकेटर्स मात्र युज गरेर ट्रेड गर्नु चाहिँ गलत हो, किनभनेदेखि इन्डिकेटर्सले कन्फ्लिक्टिङ सिग्नल दिन सक्छ र त्यस्तो केसमा हामीहरूलाई कन्फ्युजन हुन्छ र त्यो चक्करमा प्राइसले एक्चुअलमा के गरिरहेको छ त भन्ने कुरा नै हामीहरूले मिस गर्छौँ। We have to understand what price is doing, what story price is trying to reveal to us। अब त्यही भएर के गर्नु पर्यो भनेदेखि चार्ट खोलेर सबै इन्डिकेटर्सहरूलाई पहिला सुरु रिमुभ गर्नु पर्यो, मार्केट स्ट्रक्चर रिड गर्नु पर्यो, सपोर्ट रेजिस्टेन्स रिड गर्नु पर्यो, क्यान्डल्सको बिहेभियर रिड गर्नु पर्यो र आफूले रिड गरेको एनालिसिसलाई रेकर्ड गर्नु पर्यो र आफ्नो ट्रेडिङमा अप्लाई गर्नु पर्यो। त्यही भएर you don't need 10 indicators if you have one simple skill, that is reading the price itself। I really hope that आजको भिडियो हेरिसकेपछि चाहिँ तपाईँ जति कम्प्लेक्स चार्टलाई मान्नुहुन्थ्यो त्यति कम्प्लेक्स नलाग्ला। अब प्राइस एक्सनलाई रिड गर्नको लागि अलिकति भए पनि सिम्पल भयो होला। Thank you so much for watching Trading Talks Nepal। I see you guys in the next video। Bye।